नमस्कार, आजको यस भिडियोमा हामीहरू कक्षा 10 को अप्सनल म्याथमेटिक्सको एउटा टपिक संयुक्त फलनसँग सम्बन्धित समस्याहरूको समाधान गर्ने टेक्निकहरूको बारेमा छलफल गर्नेछौँ। यस भिडियोको हेर्नुभन्दा अगाडि तपाईहरू यसभन्दा अगाडिको भिडियो जुन संयुक्त फलनको कन्सेप्टको बारेमा, परिभाषाको र उदाहरणको बारेमा छलफल गरिएको थियो, उक्त भिडियो हेर्नुहोला। त्यसपछि मात्र तपाई यस भिडियोमा भएका कुराहरू सहज रूपमा बुझ्न सक्नुहुन्छ। अब हामी केही समस्याहरूको समाधान गर्ने टेक्निकहरूको बारेमा छलफल गर्नेछौँ। यहाँ पहिलो प्रश्न स्क्रिनमा प्रेजेन्ट गरिएको छ। यहाँ दिएको छ, यदि fx बराबर x plus 1, gx बराबर 2x plus 1 भए gofx पत्ता लगाउनु पर्नेछ, जुन प्रश्न 2072 सालको इक्जाममा सोधिएको थियो। अब हामी यस प्रश्नको समाधानतर्फ लाग्दछौँ। मैले यहाँ भनेर प्रश्नले दिएको fx को मान लेखेँ अनि gx को मान लेखेँ। अब म सल्युसनको पहिलो स्टेपमा प्रश्नले सोधेको gof लाई लेखेँ र यसको अर्थलाई प्रयोग गर्नेतर्फ गएँ। GOFX मा पहिला सुरुमा f ले काम गर्छ, f ले काम गरेर आएको रिजल्टमाथि g ले काम गर्छ भन्ने यसको अर्थ हो। त्यसकारण मैले f ले सुरुमा काम गर्ने भएकोले f लाई ब्राकेटभित्र राखेँ। जसले सुरुमा काम गर्छ उसलाई ब्राकेटभित्र राख्नु आवश्यक छ। यसलाई ब्राकेटभित्र राखियो। त्यसपछि g को g नै भइहाल्यो, fx को मान अब हामी f माथि काम गर्नु छ। प्रश्नमा हेरौँ, f माथि हामीले कुनै नयाँ काम गर्नु छ या प्रश्नमै भएको चिजलाई लेख्नु पर्नेछ। हेरौँ, fx दिएकोले fx को मान प्रश्नमै दिएको छ, त्यसकारण हामीले प्रश्नमा दिएको चिजलाई सार दिए पुग्ने भयो। g को g नै भइहाल्यो। प्रश्नमा fx भएकाले x plus 1 भन्ने चिज राखिदिने, जुन प्रश्नमा दिएको छ, fx को ठाउँमा x plus 1 राख्यौँ। अब f भन्ने फलन हरायो। अब हामीले g भन्ने फलनमा काम गर्नुपर्ने भयो। अब हामी g भन्ने फलनमा जान्छौँ र त्यो g भन्ने फलनमा जहाँ जहाँ x छ त्यहाँ त्यहाँ ब्राकेटभित्र रहेको चिज राख्छौँ, किनकि यहाँ हामीले g माथि केही नयाँ काम गर्नुपर्नेछ। प्रश्नमा दिएको चिज कपी गरेर मिल्नेवाला छैन, किनकि प्रश्नमा हामीलाई gx सोधेको छ, तर हामीले gx plus 1 को मान निकाल्नु पर्नेछ। त्यसकारण g मा जानुस्, जहाँ जहाँ x छ त्यहाँ x plus 1 लेख्नुहोस्, ब्राकेटभित्र रहेको चिज। G बराबर 2x plus 1 भएकाले 2 को 2 लेख्ने, इन्टु x को ठाउँमा x plus 1 plus 1 को प्लस 1। अब यस गरिसकेपछि ब्राकेट खोलिदिनुहोस्। 2 ले x लाई गुणन गर्दा 2x, 2 ले 1 लाई गुणन गर्दा 2 प्लस 1, 2 प्लस 1 को मान 3, 2x को 2x, हाम्रो एन्सर 2x plus 3। र यो प्रश्नको समाधान यति नै हो र यसको एन्सर यति नै भयो। अब हामी दोस्रो प्रश्नतर्फ जान्छौँ, जुन प्रश्न स्क्रिनमा प्रेजेन्ट गरिएको छ, जुन प्रश्न 2075 सालको इक्जाममा सोधिएको थियो। यहाँ fx दिएको छ र हामीले ff2 को मान निकाल्नु पर्नेछ। त्यसकारण यस प्रश्नमा पनि खासै त्यस्तो डिफिकल्ट चिज केही पनि छैन, तर यो प्रश्न दुई तरिकाले हामी गर्न सक्छौँ, जसको बारेमा यसभन्दा अगाडिको भिडियोमा हामी छलफल गरिसकेका छौँ। एक तरिका हो ff2 को मान निकाल्नलाई पहिला ffx को मान निकाल्ने, त्यसमा लगेर 2 राख्ने, त्यसमा दुई स्टेप गर्नुपर्ने हुन्छ।
त्यो टेक्निक एउटा भयो, तर हामीलाई प्रश्नले एफएफ एक्स नसोधेको अवस्थामा सिधै हामी एफएफ टू को मान निकाल्न सक्छौँ। हामी त्यही टेक्निकलाई यहाँ फलो गर्छौँ। यहाँ एफएक्स को मान प्रश्नले दिएको मान लेखेँ दुई एक्स प्लस 3। अब म एफएफ टू को मान निकाल्ने तर्फ गएँ। यहाँ प्रश्नले एफएफ टू को मान निकाल्नु पर्ने भएकाले यसको अर्थलाई प्रयोग गरेँ। यहाँ दुईवटा एफ छन्, जसमध्ये एउटा एफले सुरुमा काम गर्छ, त्यसले काम गरेको रिजल्टमाथि अर्को एफले काम गर्छ। त्यसकारण मैले एउटा एफलाई छाडेर अर्को एफलाई ब्राकेटभित्र लगाएँ जसले सुरुमा काम गर्नेछ। यसभन्दा अगाडिको प्रश्नमा एफएक्स ब्राकेटभित्र थियो, त्यसकारणले प्रश्नमा दिएको चिजलाई कपी गरे पुग्ने थियो। तर यहाँ एफ टू को मान हामीले निकाल्नु पर्ने भएकाले कपी गरेर मात्रै पुग्दैन। प्रश्नमा जाने, एफएक्स भन्ने फलन दिएको छ, त्यो फलनमा जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ ब्राकेटभित्र रहेको चिज, अहिले यहाँ 2 भएकाले 2 राख्ने। बाहिरको एफ जसको पालै आएको छैन काम गर्ने त्यसलाई सार्नुहोस्, ब्राकेटभित्रको एफमा काम गर्नुहोस्, त्यो भनेको एफ भन्ने फङ्सनमा जानुहोस्। दुई एक्स प्लस 3 थियो, दुई एक्स को ठाउँमा इन्टु ब्राकेटभित्र रहेको चिज दुई, दुई इन्टु दुई प्लस 3, दुई इन्टु दुई भनेको 4, चारमा 3 जोड्दा 7, एफ सेभेन भयो। एफ सेभेन भइसकेपछि एउटा एफले काम गरिसक्यो। अब बल्ल अर्को एफको पालो आयो। अगाडिकै कुरालाई दोहोऱ्याउँछौँ। अगाडि हामी एफ टू को मान निकाल्यौँ, जुन एफ टू को मान 7 आयो, त्यही प्रोसेसले त्यो एफ हरायो। अब अर्को एफको पालो आयो। अब हामी यहाँ एफ सेभेन को मान निकाल्नु पर्नेछ। अगाडिको र अहिलेको सेम हो। एफ टू को मान निकाल्यौँ, अर्को एफ बाहिर बसेको बसै गर्यो किनकि त्यसको पालै आएको थिएन। अब हामी एफ सेभेन को मान निकाल्छौँ। एफ सेभेन को मान निकाल्न एफ भन्ने फलनमा जान्छौँ, जहाँ एक्स छ त्यहाँ 7 राख्छौँ। दुई एक्स थियो, दुई इन्टु सात प्लस 3, सात दुना चौध, चौधमा 3 जोड्दा 17। र यस प्रश्नको एन्सर यही हो। र यसरी हामी यस किसिमका प्रश्नहरूको समाधान गर्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न यस प्रकार प्रेजेन्ट गरिएको छ, जुन प्रश्न 2070 सालको इक्जाममा सोधिएको रहेछ। यदि एफएक्स बराबर दुई एक्स प्लस 5 र जिएक्स बराबर एक्स माइनस 5 ओभर 2, यदि एफएक्स बराबर टु एक्स प्लस 5 र जिएक्स बराबर एक्स माइनस 5 ओभर 2 भए एफओजी एक्स एकात्मक फलन हो भनी प्रमाणित गर्नुहोस्। हामीले यहाँ एकात्मक फलनको अर्थ पनि थाहा पाउनु पर्छ। एकात्मकको अर्थ हामी धेरै सेन्समा जानिसकेका छौँ, जस्तो कि 1 ले 5 लाई गुणन गर्नुहोस्, 5 नै आउँछ। 1 ले 2 लाई गुणन गर्नुहोस्, 2 नै आउँछ। 1 ले 6 लाई गुणन गर्नुहोस्, 6 नै हुन्छ। 1 ले 7 लाई गुणन गर्नुहोस्, 7 नै हुन्छ। त्यसकारण गुणनको सेन्समा 1 एउटा एकात्मक सदस्य हो, एकात्मक एलिमेन्ट हो। त्यस्तै गरी फलनमा पनि एकात्मकको अर्थ जति राख्यो त्यति दिने फलन। 1 लाई जतिले गुणन गर्यो त्यति दियो जस्तै फलनमा पनि जति फलनमा त राखिन्छ, भित्र इनपुट गरिन्छ अनि आउटपुट आउँछ, जति राख्यो त्यति दिने भयो भने त्यसलाई एकात्मक फलन भनिन्छ। एफ वान बराबर 1, एफ टू बराबर 2, एफ थ्री बराबर 3, एफ एक्स बराबर एक्स भयो भने एकात्मक फलन हुन्छ। हामीलाई यहाँ एकात्मक फलन प्रमाणित गर्न भन्नुको अर्थ एफओजी एक्स बराबर एक्स नै देखाऊ भनेको हो। यहाँ राख्ने चिज एक्स छ, मान पनि एक्स नै निकाल भनेको हो। अब हामी यसमा केही गर्दैनौँ, अगाडिकै प्रोसेसले दिन्छौँ। एकात्मक फलनको अर्थ हामीलाई यसको एन्सर पनि कति हो भनिदिइसकेको छ, एन्सर एक्स हो। हामी एक्स एन्सर निकाल्छौँ। यहाँ भनेर प्रश्नले दिएको कुरालाई लेख्यौँ। अब हामी एफओजी एकात्मक फलन प्रमाणित गर्नुपर्ने भएकाले त्यहाँ गयौँ, एफओजी को अर्थलाई प्रयोग गर्यौँ। सुरुमा जीले काम गर्ने, त्यसकारण त्यसलाई ब्राकेटभित्र राख्यौँ।
अब जीले काम गर्छ, त्यसपछि एफले काम गर्छ। जीले काम गर्ने बेलामा जीएक्स रहेछ, त्यसकारण प्रश्नमै दिएको चिजलाई कपी गरे हुने भयो। एफलाई सार्ने, ब्राकेटभित्र जीएक्सको मान प्रश्नमा छ एक्स माइनस 5 ओभर 2, त्यसलाई जस्ताको तस्तै लेख्ने। अब जी हरायो, अब एफमा काम गर्नुपर्ने भयो। एफमा अब एफ भन्ने फलनमा जाने र प्रश्नमा एफ भन्ने फलनमा जहाँ जहाँ एक्स छ त्यहाँ ब्राकेटभित्र रहेको चिज राखिदिने। एफ भन्ने फलन 2x plus 5 रहेछ, त्यसकारण 2 को 2 लेखिदिनुहोस्। एफमा काम गर्दा अब एफ हट्यो, एफमा काम गर्दा 2 को 2 लेख्नुहोस्। एक्सको ठाउँमा ब्राकेटभित्र रहेको चिज एक्स माइनस 5 ओभर 2 लेखिदिनुहोस्, प्लस 5 को प्लस 5 भयो। अब एउटा 2 अंशमा छ, एउटा 2 हरमा छ, 2 2 क्यान्सल भयो। 2 2 क्यान्सल भएपछि एक्स माइनस 5 प्लस 5 बाँकी रह्यो। एउटा माइनस 5 छ, एउटा प्लस 5 छ, त्यो क्यान्सल भयो, बाँकी रह्यो एक्स। हामीलाई एकात्मक फलन प्रमाणित गर्न भन्नुको अर्थ एन्सर एक्स नै निकाल भन्नु थियो। हाम्रो एन्सर एक्स नै आयो। यसको मतलब प्रश्नले सोधेको चिजलाई हामीले प्रमाणित गर्यौं र यस प्रश्नको समाधान यति नै हो। अब हामी अर्को प्रश्नको समाधानको बारेमा छलफल गर्छौं, जुन प्रश्न यस प्रकार प्रेजेन्ट गरिएको छ। यो प्रश्न 2072 सालको इक्जाममा सोधेको थियो र यो प्रश्न लङ क्वेसनमा सोधेको थियो, अर्थात् 4 मार्क्सको क्वेसनमा सोधेको प्रश्न हो। यस प्रश्नमा दुईवटा भागहरू छन्, जुन हामी तिनी दुईवटा भागहरू बराबर छन् भनेर देखाउनु पर्नेछ। अगाडिको भाग बराबर पछाडिको भाग हुन्छ, दुईवटै बराबर हुन्छन् भनेर देखाउनु छ। त्यसको लागि हामी दुई पटक गर्नुपर्ने भयो। अगाडिको भाग गर्छौं, दायाँ पक्ष गर्छौं, बायाँ पक्ष गर्छौं, दुईवटै पक्षको एन्सर एउटै आउँछ। यो प्रश्न पनि अघिकै प्रश्न जस्तै हो, तर हामी दुई पटक गर्नुपर्ने भयो, अरू यसमा केही पनि छैन। त्यसकारण मैले यहाँ समाधानतर्फ प्रश्नले दिएको चिजलाई लेखेँ। सुरुमा एफएक्स भनेर 3x plus 4, gx भनेर 2 इन्टु एक्स प्लस 1। अब मैले प्रश्नको बायाँ पक्षतर्फ गएँ, जुन एफओजीएक्स को मान निकाल्नु पर्ने छ। मैले एलएस भनेर एफओजीएक्स लेखेँ। अब यसको अर्थलाई प्रयोग गरेँ। यसको अर्थ सुरुमा जीले काम गर्ने, जीले काम गरेर आएको रिजल्टमाथि एफले काम गर्ने। त्यसकारण मैले जीको एफको एफ लेखेँ, ब्राकेटभित्र जीलाई राखेँ, किनकि जीले सुरुमा काम गर्ने हो, सुरुमा काम गर्ने चिजलाई हामी ब्राकेटभित्र राख्छौँ। अब एफको त पालो आएको छैन, जी माथि काम गर्नुपर्ने भयो। जीले एक्सलाई कहाँ पुर्याउँछ भनेर लेख्नुपर्ने भयो। जी एक्सको अर्थ जीले एक्सलाई के बनाउँछ भनेर लेख्नुपर्ने भयो, जुन कुरा प्रश्नमा दिएको छ। जीले एक्सलाई के बनाउँछ भनेर प्रश्नमा दिएको छ, 2 इन्टु एक्स प्लस 1 बनाउँछ। त्यसकारण मैले जी एक्सको ठाउँमा एफको एफ नै सारे, ब्राकेटभित्र 2 एक्स प्लस 1 लेखेँ। यहाँ अलि धेरै ब्राकेट भयो, तपाईहरू कन्फ्युजन हुन सक्नुहुन्छ, त्यसकारण म त्यो ब्राकेटलाई हटाइदिन्छु, जसले गर्दा अलि केही सहज होला। एफ को एफ नै भयो, ब्राकेटभित्र त्यो ब्राकेट हटाउँदा 2 ले एक्सलाई गुणन गर्दा 2 एक्स, 2 ले 1 लाई गुणन गर्दा 2 भयो। अब एफ भन्ने फलन जी भन्ने फलन हटिसक्यो। अब हामीले एफ भन्ने फलनले काम गर्नुपर्ने भयो। अब एफ भन्ने फलनमा जानुहोस्, जहाँ जहाँ एक्स छ त्यहाँ 2x plus 2 लेख्नुहोस्। एफ भन्ने फलन 3x plus 4 थियो, त्यसकारण 3 को 3 लेख्नुहोस्। एक्सको ठाउँमा ब्राकेटभित्र रहेको चिज 2x plus 2 भनेर लेख्नुहोस्। हामीले एफ 2x plus 2 को अर्थ एफले 2x plus 2 लाई के बनाउँछ भनेर लेख्नु पर्नेछ। एफले एक्सलाई के बनाउँछ भनेर प्रश्नले दिएको छ, त्यसलाई प्रयोग गर्छौँ हामी। त्यसकारण त्यसैमा जान्छौँ, जहाँ जहाँ एक्स छ त्यहाँ 2x plus 2 लेखिदिन्छौँ। प्लस 4 को प्लस 4 भयो, 3 को 3 नै भइहाल्यो, 3 एक्स थियो, त्यसकारण 3 इन्टु 2x plus 2 भयो। अबको स्टेपमा ब्राकेटलाई ओपन गर्नुहोस्, ब्राकेट खोल्नुहोस्। 3 ले 2 लाई गुणन गर्दा 6 एक्स, 3 ले 2 लाई गुणन गर्दा 6, प्लस 4 को प्लस 4, 6 एक्स को 6 एक्स, 4 र 6 जोड्दा 10 र हाम्रो बायाँ पक्ष एलएस बराबर 6 एक्स प्लस 10 आयो। लेफ्ट साइड 6 एक्स प्लस 10 आयो र राइट साइड आरएस पनि यही आउनु पर्नेछ। अब हामी यो भइसकेपछि दोस्रो भागतर्फ जान्छौँ, जसमा हामी आरएसलाई समाधान गर्नु छ, जसमा जीओएफएक्स निकाल्नु पर्नेछ। यसको अर्थ सुरुमा एफले काम गर्ने, त्यसपछि जीले काम गर्ने, त्यसकारण मैले एफलाई ब्राकेटभित्र राखेँ। अब मैले एफमाथि काम गर्छु। एफ एक्सको अर्थ एफले एक्सलाई के बनाउँछ भनेर लेख्नु छ, जुन कुरा प्रश्नमै दिएको छ, हामीले तलमाथि गर्नु आवश्यक परेन। यसमा 3 एक्स प्लस 4 बनाउँछ भनेर प्रश्नले दिएको छ, त्यसैलाई राख्ने। यो लेखिसकेपछि अब हामी जी भन्ने फलनमा काम गर्नुपर्ने भयो। जीले एक्सलाई के बनाउँछ भनेर प्रश्नले दिएको छ। अब हामीले जीले 3 एक्स प्लस 4 लाई के बनाउँछ भनेर लेख्नुपर्नेछ। त्यसकारण म जी भन्ने फलनमा जान्छु, जहाँ एक्स छ त्यहाँ ब्राकेटमा रहेको 3 एक्स प्लस 4 लेख्छु। जी 2 into x plus 1 थियो, त्यस कारणले मैले जीमा गएँ, 2 को 2 लेखेँ, ब्राकेटभित्र एक्स को ठाउँमा 3 एक्स प्लस 4 लेखेँ। जी भन्ने फलन हेर्नुहोस्, जी भन्ने फलन हेर्नुहोला, प्लस 1 थियो, प्लस 1 को प्लस 1 लेखेँ, एक्स को ठाउँमा 3 एक्स प्लस 4 लेखेँ। अब 2 को 2 नै भयो, ब्राकेटभित्र 3 एक्स को 3 एक्स भयो, 4 प्लस 1, 4 प्लस 1 भनेको 5, 5 को 5 नै भइहाल्यो। अब मैले ब्राकेट ओपन गर्छु। ब्राकेट ओपन गर्दा 2 ले 3 लाई गुणन गर्दा 6 एक्स, 2 ले 5 लाई गुणन गर्दा 10 र हामीले एलएसमा पनि 6 एक्स प्लस 10 नै निकालेका थियौँ, आरएसमा पनि 6 एक्स प्लस 10 नै निकालेका थियौँ। यसको अर्थ एफओजीएक्स र जीओएफएक्स को एन्सर एउटै आयो। यसको मतलब यिनी दुईवटा बराबर प्रमाणित भयो। यसरी हामी संयुक्त फलनसँग सम्बन्धित प्रश्नहरूको समाधान गर्न सक्छौँ र यस्तै खाले प्रश्नहरू तपाईँ आफ्नो बुकबाट र प्र्याक्टिस बुकबाट समाधान गर्ने प्रयास गर्नुहोला र तपाईलाई डिफिकल्ट लागेका प्रश्नहरू मलाई उल्लेख गर्ने प्रयास गर्नुभयो भने म त्योसँग सम्बन्धित भिडियोहरू बनाउने छु। र यसभन्दा आगामी भिडियोमा हामी संयुक्त फलन र विपरीत फलन मिश्रित समस्याको समाधान गर्ने तरिकाको बारेमा छलफल